हजुर सर, म अन्तर्जाति बिहा गरेर होला है, घरबाट मलाई बिल्कुलै सपोर्टै छैन। अब सपोर्ट छैन, अब एकचोटि फोन गरेर त सोध्नुहुन्न कस्तो हो के हो भनेर भनेकै छैन। मलाई त आफ्नो मान्छेदेखि त मलाई त आशै छैन बिल्कुल।
नमस्कार सबैलाई हैन। मेरो बाबुलाई राम्रोसँग उपचार गर्नको लागि धेरै पैसा चाहिने भयो अनि त्यसैले अब हजुरहरूको सहयोग चाहन्छु। अब के गर्ने, हजुरहरूले नै अलिअलि सहयोग गरिदिनु भयो भने मेरो बाबुको ज्यान बच्छ। त्यसैले अलिअलि भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेस नेपाल र उपस्थित भइसकेको छु म दिलीप लामा। र आज चाहिँ एक दुःखद भिडियो बनाउँदैछु म र तपाईँले फ्रेममा देखिरहनु भएको छ एकदमै सानो बालक हुनुहुन्छ, 2 वर्षको बालक, र उहाँलाई चाहिँ क्यान्सर भएको छ, किडनीमा चाहिँ क्यान्सर भएको छ भनेर उहाँहरूले भनिरहनु भएको छ। र उहाँहरूले हामीलाई केही समय अगाडि भन्नुभयो एउटा भिडियो बनाइदिनुहोस्, केही सहयोग गरिदिनुहोस् भनेर आग्रह गर्नुभएको थियो र हामी भिडियो बनाउँदैछौँ। आउनुहोस्, उहाँहरूसँग कुराकानी गरौँ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार।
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 तपाईँहरूको घर कहाँ हो त्यो थोरै बताइदिनुहोस् न।
हाम्रो घर बर्दिया जिल्ला मधुबन नगरपालिका वार्ड नम्बर 7 मा पर्छ।
हजुर, अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ, नानीको उपचार गर्नको लागि काठमाडौँ आउनुभएको छ।
हजुर हजुर, अहिले अब 4 महिना भयो यहाँ आएको काठमाडौँमा बाबुलाई औषधि गर्नको लागि।
कसरी क्यान्सर भयो, लक्षणहरू के कस्तो थियो, यो पनि थोरै बताइदिनुहोस् न।
ए क्यान्सर भयो भनेर त अब अहिले अचेल भयो 2 महिना थाहा भएको। पहिला चाहिँ अब उही ज्वरो आउने, उल्टी हुने अनि खाना नखाने नै थियो लक्षण चाहिँ। अनि पछि औषधि गर्दा गर्दा बाबु दुब्लाउँदै गएर अनि फेरि भिडियो एक्सरे गर्दा अनि सिटी स्क्यान गर्दा बल्ल मासु पलायो भनेर थाहा भयो। अनि काठमाडौँ आएपछि चाहिँ बल्ल अनि क्यान्सर हो भनेर डक्टरहरूले भन्नुभयो। अनि
त्यही त, तपाईँहरूलाई आर्थिक स्थिति एकदमै कमजोर छ भन्नुभयो होइन, उपचार गर्न पनि एकदमै गाह्रो भइरहेको छ भनेर भन्नुभयो। अनि कसरी उपचार गरिरहनु भएको छ अहिले काठमाडौँमा?
ए अब हाम्रो आर्थिक स्थिति त साह्रै नाजुकै छ होइन।
हजुर
अब पहिला त वहाँबाट आउँदाखेरि ऋण धन गरेर अब गरेर आइयो 2-3 लाख रुपियाँ बोकेर। अब अलिअलि अब भएको एउटा बल्ल बल्ल कमाएर जोडेको एउटा घडेरी छ होइन। त्यही नै 1-2 लाख रुपियाँमा बिक्री हुने जस्तो छ, त्यस्तो महँगो छैन। त्यही बेचेर तिर्नु पर्ला भनेर 1-2 लाख रुपियाँ ऋण निकालेर आइयो। अहिले अब त्यही हो, अब अलिअलि माइततिरबाट सहयोग भएको थियो र अहिलेसम्म चलिरहेको छ। अब पछि चाहिँ के हुन्छ त्यो थाहा छैन होइन।
हजुर हजुर।
अनि अब त्यही हो, हजुरहरूको सहयोगले अलिअलि भए पनि बाबुलाई सन्चो गराउन सकिन्छ कि भन्ने आशा छ।
कसरी उपचार गरिरहनु भएको छ? नानीलाई के ब्लडहरू पनि चढाउनु पर्छ भन्दै हुनुहुन्थ्यो?
ब्लड त हाम्रो त भयो थुप्रै चढाएँ होला, 50-60 भन्दा नाघ्यो होला पोका त होइन। बाबुलाई अहिले त यत्तिको भएको हो, भर्खरै औषधि चलाउँदा त खुनै उल्टी गर्थ्यो, खुनै टोयलेट गर्थ्यो। 10-15 दिन त रेगुलरै हामीले ननस्टपै ब्लड त 3-3 प्याकेट त दिनकै चढायौँ। अनि अचेल चाहिँ बल्ल अहिले रोकेर अनि अहिले चाहिँ 10-15 दिनमा कहिले कसो चढाउनु पर्छ। अहिले चाहिँ राम्रै भइराखेको छ।
अहिले चाहिँ पहिलाको भन्दा अझ सुधार आएको नानीको?
अहिले त राम्रो भएको। पहिला त डक्टरले हुँदैन, अब यस्तै हो, अब लास्टै छ भन्नुहुन्थ्यो होइन। स्टेज 4 हो हाम्रो बाबुको, लास्टै भने नि भयो स्टेज 4 भनेपछि। अनि अब डक्टरले नै आश मारिसकेको, हामीले त झनै के अब डक्टरले नै हुन्न भनेपछि हामीलाई त झन् केही आशै थिएन है। अब अहिले चाहिँ यत्तिको भएछ, अहिले चाहिँ अब कतै बचिहाल्छ कि भन्ने आश छ हामीलाई, तर लामो समयसम्म लाग्ने भयो औषधि गर्नलाई।
कति लाग्छ अनि खर्चहरू कति लाग्छ, कति समय लाग्छ भन्नुभएको छ?
समय त अब 2-3 वर्ष यतै बस्नु पर्ला भन्नुहुन्छ होइन डाक्टर साहबहरूले। पैसाको त अब कुरा नगर्नु, अब गर्दै जाऊँ कति लाग्छ भनेर भन्नुहुन्छ। अब बोन म्यारो नै चेन्ज गर्नु पऱ्यो भने चाहिँ झन् धेरै नै लाग्छ, 30-35 लाख भन्नुहुन्छ होइन। अब त्यहाँभन्दा अब अरू नै अब बोन म्यारो चेन्ज नगरुन्जेलसम्म लाग्ला 8-9 लाख भन्छन् भन्नुहुन्छ होइन। त्यति भनेको नि हाम्रो लागि त धेरै ठुलो कुरा हो। अब हामीसँग त अहिले त 1-1.5 लाख पनि छैन आफूसँग त, अब 10-15 हजार उतैबाट माइततिरबाट आउँछ र त्यतिले चलाउँछौँ। अहिले अब काम गर्ने स्थिति पनि छैन बाबुको। अब छोरालाई त्यस्तो एउटाले सम्हाल्नै सकिन्न। अनि अब त्यही नि कहिले रातिमा ज्वरो आयो भने कुदाइहाल्नुपर्छ अस्पतालै। अनि के गर्नु, हामी त अब बाबुचाहिँलाई पनि पोहोर औषधि गर्नलाई फोक्सोमा इन्फेक्सन भएर अपरेसन गरेको भरतपुर लगेर होइन, अब त्यही ऋणै ऋणमा डुबिराखेको थियौँ। फेरि अहिले छोरालाई पनि त्यस्तै भयो। अब के गर्नु, अब गर्नुपऱ्यो। अब आँखा अगाडि मर्न दिन सकिन्न, अब के गर्नु।
हाम्रो सम्पूर्ण नेपालीहरूलाई अनि कसरी आग्रह गर्नुहुन्छ, जसो अब नानीलाई केही न केही सहयोग त हाम्रो पक्कै पनि गर्नुहुन्छ होला भन्ने मैले आशा गरेको छु होइन। विशेष अब तपाईँहरूसँग आर्थिक स्थिति नभएर नै मिडियामा चाहिँ आउनुभएको तपाईँहरू होइन त?
हजुर हामी त अब नमस्कार सबैलाई होइन। मेरो बाबुलाई राम्रोसँग उपचार गर्नको लागि धेरै पैसा चाहिने भयो, अनि त्यसैले अब हजुरहरूको सहयोग चाहन्छु। अब के गर्ने, हजुरहरूले नै अलिअलि सहयोग गरिदिनु भयो भने मेरो बाबुको ज्यान बच्छ। त्यसैले अलिअलि भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब के गर्नु, अब त्यसै हात फैलाएको छैन, अब दुःख पाएरै हो होइन।
ओके, अझ अघि हजुरले भन्दै हुनुहुन्थ्यो तपाईँको परिवारबाट सपोर्टहरू केही छैन भन्दै हुनुहुन्थ्यो।
हजुर सर, म अन्तर्जाति बिहा गरेर होला है, घरबाट मलाई बिल्कुलै सपोर्टै छैन। अब सपोर्ट छैन, अब एकचोटि फोन गरेर त सोध्नुहुन्न कस्तो हो के हो भनेर भनेकै छैन। मलाई त आफ्नो मान्छेदेखि त मलाई त आशै छैन बिल्कुल। म अब जनताहरूलाई यही भन्न चाहन्छु, मेरो छोरोलाई बचाइदिनु होला, तपाईँहरूले जति सक्दो जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला भन्न चाहन्छु। म त हजुरहरूकै अब आश छ मलाई, आफ्नो आफन्तहरू आफ्नो मान्छेहरू भन्दा अब तपाईँहरूसँग मैले धेरै ऊ राखेको छु, तपाईँहरू आशा राखेको छु। तपाईँहरूले मेरो बाबुलाई जति सक्दो सहयोग गरिदिनु होला, बचाइदिनु होला भन्ने आशा गर्दैछु।
नानी चाहिँ अहिले ठ्याक्कै कति 2 वर्ष भन्नुभयो है?
हजुर, यो वैशाखको 1 गतेको जन्म हो उसको, नयाँ सालमै जन्मेको हो बाबु। अहिले ठ्याक्कै 2 वर्ष पुग्यो।
बिमारी भएको अर्थात् रोग लागेको चाहिँ कहिलेदेखि,
बिमारी भएको चाहिँ तिहारपछि लगभग 4 महिना भयो।
कति महिना हुनुहुन्छ
अनि चाहिँ बाबुलाई हल्का हल्का उल्टी आउने, ज्वरो आउने त्यस्तो हुन्थ्यो। हामीले अब त्यहीँ नजिकै नेपालगन्जमा दुर्गा प्रधान डक्टरसँग हामीले देखाएको थियौँ बाबुलाई। उहाँले भन्नुभयो कि ग्यास भएको पेटमा अनि खुनको कमीले बाबुलाई यस्तो भएको भन्नुभयो। हामीले 2-3 दिन लगाएर वहीँ भर्ना गरेर बाबुको ब्लड चढाइयो। अनि पछि अनि गाउँमा पनि भन्नुभयो बाबुलाई कुपोषण भएको हो कि बाल टिबी पनि लाग्न सक्छ भनेर भन्नुभयो। हामीले सबै चेक गराउँदाखेरि त्यस्तो केही लक्षण देखाएन। नदेखाएको हुनाले अनि हामीलाई धेरै डर लाग्न लाग्यो। अनि त्यहाँबाट फेरि हामी वहीँ दुर्गा प्रधान डक्टर बाटोमा लिएर गयौँ। अनि डक्टरले त दबाई थपिदिन लाग्नुभएको थियो। अनि हाम्रो बाबुको धेरै पेटमा प्रब्लम थियो। अनि त्यही भएर अनि डक्टरलाई त हामीले भन्यौँ कि हामी अब भिडियो गरेर हेर्ने हो, हाम्रो बाबुलाई त पेटैमा प्रब्लम छ भनेर उ गर्दाखेरि भिडियो एक्सरे गर्दाखेरि केही देखिएन खास त्यस्तो। अनि त्यहाँबाट सिटी स्क्यान गर्दाखेरि मृगौलामा ट्युमर छ भनेर भन्नुभयो उहाँहरूले। अनि हामीलाई सिधै यहाँ कान्ति बाल अस्पतालमा रिफर गरिदिनु भयो।
काठमाडौँ यहाँ बस्न थाल्नु भएको चाहिँ लगभग कति भयो?
3 महिना भयो।
यहाँ काठमाडौँ आउनुभएको 3 महिना भयो है।
हजुर, यो 4 महिना लाग्यो।
4 महिना माघदेखि
अब हामी लगभग आएको बाबुको धेरै लास्टै सिरियस थियो। बाबु धेरै सिरियस हुनाले हामीलाई लामो समयसम्म हाम्रो डिस्चार्ज भएन।
2 महिना, 2 महिना त अस्पतालमा बस्यो।
अनि डिस्चार्ज भएपछि अब यहीँ कमरा लिएर बस्नुपर्ने भयो।
ए, अनि यहीँ अहिले चाहिँ यहाँ रुम लिएर बस्नुभएको चाहिँ कति 1-1.5 महिना भयो?
हजुर, 2 महिना भयो भनौँ।
1.5 महिना।
अब नानीको उपचार गर्नका लागि तपाईँहरू यहीँ बस्नुपर्ने अवस्था छ है अहिले चाहिँ?
हजुर हजुर हजुर, 2 वर्षसम्म अब बस्नुपर्छ भन्नुभएको छ। अब बाबुको 4 स्टेपको क्यान्सर हो।
हजुर
अब बाबुको त हड्डीमा पनि अब छुइसकेको छ डक्टरले भन्नुभयो। अब यो दबाई चालु गरेर अब सकिएपछि अब बाबुको के कस्तो हुन्छ फेरि पेट स्क्यान गर्नुपर्छ भन्नुभयो। पेट स्क्यान गर्दाखेरि समथिङ 60,000 रुपियाँ लाग्छ। 60,000 रुपियाँ लाग्छ। हामीले पहिलोचोटि त गरेर भ्यायौँ होइन, कति स्टेप भनेको त्यहीँबाट थाहा हुँदो रहेछ।
हजुर।
अनि अब फेरि अब यो किमो 8 साइकल चढाइसकेपछि फेरि गर्नुपर्छ भन्नुहुन्छ डक्टरले। अनि अब त्यहाँ गरेर अब के कस्तो छ, अब अपरेसन गर्ने लायकको छ भने अपरेसन गर्नुहुन्छ, अनि छैन भने फेरि अनि त्योभन्दा कडा दबाई चलाउनुहुन्छ।
अनि अब त्यो भएन। अब त्यति कम्प्लिट भइसकेपछि फेरि अब बाबुको त हड्डीमा पनि क्यान्सरले छोइसक्यो, बोन म्यारो चेन्ज गर्नुपर्नु भन्नुभएको छ।
ओके, हाम्रो दर्शकहरूले बुझिसक्नु भएको छ तपाईँहरूको दुःख बाध्यता, हाम्रो नानीको क्यान्सर भएको कुरा पनि बुझिसक्नु भएको छ। पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने आशा गरेको छु। तपाईँहरूलाई सहयोग गर्न पर्यो भने चाहिँ केमा सहयोग गर्न सकिन्छ, अर्थात् फोन नम्बरहरू छ, ब्याङ्क एकाउन्टहरू?
ब्याङ्क एकाउन्ट त हेर्नु सर, हामी त अब गरिब मान्छे, हाम्रो ब्याङ्क एकाउन्ट त छैन है, अब छैन। अब जो जसले सहयोग गर्न चाहनुहुन्छ हाम्रो सम्पर्क नम्बर छ। अनि आजकल त हजुर, मेरो फोन नम्बर हो 9822566784 हो।
सम्पर्क नम्बर याद छ हजुरलाई? भन्नुहोस्। ओके, यो नम्बरमा सम्पर्क गरेर चाहिँ जति सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर हजुर, म धेरै आशा गरेको छु आफ्नो परिवारहरूभन्दा म यो जनताहरूसँग धेरै आशा गरेको छु। मेरो बाबुलाई बचाइदिनुहोस्, जस्तो जति हजुरहरूले सहयोग गर्न सक्नुहुन्छ त्यतिले मेरो बाबुलाई बचाइदिनु होला।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। तपाईँ के भन्नुहुन्छ हाम्रो दर्शक नेपाली सहयोगदाताहरूलाई?
ए अब के भन्नु र, अब हामी त दुःख पाइहाल्यौँ होइन। अब जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु, तपाईँहरूको सहयोगले नै मेरो बाबुको जीवन बाँच्न सक्छ होइन। त्यही भन्दै अब नमस्कार भन्न चाहन्छु।
ओके, दर्शकवृन्दहरूलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस्। उहाँको कन्ट्याक्ट नम्बर हामी हाम्रो स्क्रिनमा राखिदिनेछौँ, भिडियोको अगाडि राखिदिनेछौँ। यस नम्बरमा कन्ट्याक्ट गरेर थोरै भए पनि सहयोग गरिदिनु होला र सक्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु भएको छ भने सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुन आग्रह गर्दै बिदा हुन चाहन्छु। म दिलीप लामा, हस्त नमस्कार।